रमेश प्रसाई भन्ने व्यक्तित्व एउटा व्यक्ति होइन, उहाँ एउटा आन्दोलन हो, उहाँ एउटा विचार हो र उहाँ चाहिँ सयकरौँ युवा पुस्ताका लागि चाहिँ पहिचान र व्यक्तित्व हुनुहुन्छ।
यो हुनुहुन्न चल्न यार।
उहाँको साहित्यमा दखल, उहाँको वक्तित्व कलामा दखल, उहाँको विचारमा दखल र उहाँले जीवनमा गर्नुभएको जुन सङ्घर्ष छ त्यो एउटा अनुपम चाहिँ उदाहरण हो हाम्रो समाजको लागि, विश्व समाजको लागि। त्यसकारण उहाँले सधैँ पहिला पनि आएर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई मोटिभेसनल क्लास दिनुभएको थियो। आज यस शुभ अवसरमा चाहिँ उहाँलाई स्वागत गर्न पाउँदाखेरि हामी असाध्यै खुसी छौँ र त्यही सन्दर्भमा हाम्रो प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई सुदूरपश्चिमको स्मार्ट कलेज, देशमै पहिचान भएको कलेज, स्पोर्ट्स सेक्टरमा सबभन्दा बढी लगानी गरेको कलेज र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय लेभलको शिक्षा प्रदान गर्ने कमिटमेन्टका साथ लागेका छौँ। र 2 वर्ष अगाडि रमेश सर आएर हाम्रो विद्यार्थी ब्याचलर्सको भाइ बहिनीहरूलाई मोटिभेसन पनि गर्नुभएको थियो। मैले उहाँलाई उठिदिन हुन अनुरोध गर्दछु र मैले चाहिँ हाम्रो सम्पूर्ण 5000 एसपीए कलेजका विद्यार्थीको तर्फबाट, सुदूरपश्चिमाञ्चल एकाडेमी परिवारको तर्फबाट उहाँलाई प्रेमिल नमनका साथ यो फुलमालाले उहाँलाई स्वागत अभिनन्दन गर्छु र उहाँले हाम्रो विद्यार्थी भाइ बहिनीहरूका बारेमा, एसपीए कलेजका बारेमा र आफ्नो जीवनका बारेमा जति समय छ छोटो मिठो कुरा राखिदिनु हुन समेत म हार्दिक आभार र अनुरोध गर्छु।
It's me, Ramesh Prasai, a singer by chance, a politician by choice, and a public speaker by profession. त्यस कारणले जिन्दगीमा तपाईँलाई डिमोटिभेट गर्ने फ्याक्टरहरू थुप्रो भेटिन्छन्। तपाईँको परिवारको अवस्था हुनसक्छ, तपाईँलाई सोसाइटीले एउटा माइन्डसेट छ, यसले यो गर्न सक्छ, यसले यो गर्न सक्दैन भन्ने, म चुरोट नखाइकन सक्दिनँ भन्ने, त्यो उसको चुरोट खानु लत बने जस्तै मेरो पनि एउटा यो रेगुलर हेबिट नै भयो, यो मेरो परम्परा जस्तो भयो। धनगढी आएपछि एसपीए आउनै पर्ने, आउनै पर्ने, चिफ सरलाई भेट्नै पर्ने। चाहिँ यहाँको अनर हाम्रो सुभाष साई दाईको समाजसेवाले गर्दा पनि हुनसक्छ, चिफ सरले यो कलेजलाई यति स्मार्ट कलेज बनाउन उहाँले गर्नुभएको नेतृत्वले गर्दा पनि हुनसक्छ, अनि तपाईँहरू जस्ता ऊर्जावान विद्यार्थीहरूको कारणले पनि त्यसो भएको हुनसक्छ। आज म दुईटा कुरा तपाईँलाई भनेर जान्छु। एउटा चाहिँ मलाई एउटा भ्यागुतोको कथाले साह्रै छुन्छ साथीहरू। भएछ के त भन्दाखेरि एउटा भ्यागुतो चाहिँ, त्यो भ्यागुताहरू चाहिँ एउटा माटोको ढिसको मुनि बस्ने, मुनतिर बस्ने, भ्यागुताहरूको सबै बथान चाहिँ एउटा माटोको ढिसको मुनतिर बस्दो रहेछ। अनि एउटा भ्यागुतो चाहिँ त्यो ढिसको चढ्न खोज्दो रहेछ जहिले पनि। ए नचढ्न भाइ नचढ्न भनेर उसलाई अरू सबैले सम्झाउँदा रहेछन्, हेर हाम्रा पुर्खा कोही यो ढिसको चढेको छैन, मेरो बाजे पनि यहीँ मुनि मरेको हो, मेरो बाउ पनि यहीँ मुनि मरेको हो, म पनि अब बुढो भएँ मर्न आँटेँ, तँ पनि चढ्न सकिँदैन यो ढिसको भन्दा रहेछन् बुढाहरूले। अरूहरूले पनि नचढ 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 यो ढिसको नचढ भनेर सबैले नचढ कि नचढ भन्दा रहेछन्। ऊ चाहिँ चढ्न खोज्दो रहेछ। एक दिन अलिकति चढ्दो रहेछ, ए नजान त्यहाँ माथि नजा भन्दा रहेछन्, फेरि अलिकति चढ्दो रहेछ, अलिकति चढ्दो रहेछ, सबैले नजा नजा भन्दैछन्, ऊ चढेको चढैछ। लास्टमा त त्यो भ्यागुतो त ढिसको माथि पुगेछ क्या टुप्पामा, कोही चढेको थिएन इतिहासमा, त्यहाँ त त्यहाँ माथि टुप्पामा पुगेछ। अनि त्यत्रोजनाले नचढ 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 भन्दा भन्दै डिमोटिभेट गर्दा गर्दै पनि त्यो भ्यागुतो त्यहाँ माथि टुप्पामा चाहिँ कसरी पुगेछ भने त्यो बहिरो रहेछ क्या, कानै नसुन्दो रहेछ क्या त्यसले। त्यस कारणले जिन्दगीमा तपाईँलाई डिमोटिभेट गर्ने फ्याक्टरहरू थुप्रो भेटिन्छन्। तपाईँको परिवारको अवस्था हुनसक्छ, तपाईँलाई सोसाइटीले एउटा माइन्डसेट छ, यसले यो गर्न सक्छ, यसले यो गर्न सक्दैन भन्ने। सुरुमा मलाई रेडियोमा कार्यक्रम चलाउँदाखेरि कहाँ रेडियोमा कार्यक्रम चलाउन सकिन्छ, दृष्टिविहीनले कसरी चलाउँछ, फोन कल एटेन्ड गर्नुपर्छ, पत्र पढ्नुपर्छ भनेर भन्थे। मैले रेडियोमा कार्यक्रम चलाउँदाखेरि त्यो रेडियो स्टेसनभरिको हिट कार्यक्रम भइदियो, चलाएँ मैले। पब्लिक स्पिकरमा भाग लिँदाखेरि मलाई पब्लिक स्पिकरमा भाग लिँदा कहाँ हुन्छ, हुँदैन यो त, बडी ल्याङ्ग्वेज चाहिन्छ, हाउभाउ चाहिन्छ भनेर भन्थे। फेरि पब्लिक स्पिकर त मैले जितेँ। अनि जहिले पनि के भन्थ्यो भने जहाँबाट पनि सोसाइटीबाट सबैतिरबाट चाहिँ के सुनिने भने यो डिसेबल डिसेबल भन्ने शब्द एकदम धेरै सुनिन्थ्यो मेरो सन्दर्भमा। अनि त्यो पब्लिक स्पिकर जितेपछि मैले यसो सोचेँ, 1100 जना थिए अडिसनदेखि फाइनलसम्म, मैले पब्लिक स्पिकरको उपाधि जितेँ भनेपछि 1999 जना त सो कल्ड एबलहरू थिए त। अनि मैले उपाधि जितेँ भने म कसरी डिसेबल भएँ त? मेरो त त्यस कारणले मैले यो उदाहरण मात्रै दिएको। तपाईँ धेरै फ्याक्टरहरू हुन्छन् जसले तपाईँलाई चाहिँ डिमोटिभेट गर्न खोज्छ, डिमोरलाइज गर्न खोज्छ। त्यतिलाई मात्रै इग्नोर गर्न सक्नुभयो भने तपाईँको सफलताको काउन्टडाउन सुरु भयो, लेखेर राख्नुहोस्। त्यति चाहिँ इग्नोर गर्न सक्नुपर्छ तपाईँले। अनि अर्को एउटा कुरा चाहिँ तपाईँको अर्को एउटा किसानको कथाले मलाई असाध्यै धेरै छुन्छ। त्यो किसानको चाहिँ के रहेछ भन्दाखेरि त्यसको खेतमा चाहिँ एक किसिमका अनौठा अनौठा ढुङ्गाहरू भेटिँदा रहेछन्। अनि त्यो खेतमा अनौठा ढुङ्गा भेटिँदा रहेछन्, त्यसले कहिल्यै ती ढुङ्गाहरूलाई वास्ता गरेको रहेनछ। उसले के थाहा पाएछ भने हिरा भन्ने एउटा पदार्थ हुन्छ, त्यो चाहिँ असाध्यै धेरै मूल्यवान हुन्छ, त्यसको त अरबौँ मूल्य पर्छ भनेपछि त्यो हिरा कहाँ पाइन्छ त भन्दा यहाँबाट करिब करिब 1000 किलोमिटर जति टाढा चाहिँ हिराको खानी छ भनेर उसले थाहा पाएछ। थाहा पाएपछि ऊ त खेत सेत बेचेर सबै बेचेर त्यो 1000 किलोमिटर टाढाको ठाउँमा हिरा खोज्न गएछ। अनि हिरा खोज्न जाँदाखेरि अब त्यो खेत सेत बेचेर सबै उसको सर सम्पत्ति बेचेर आफ्नो थाक थलो छोडेर गाउँठाउँ छोडेर 1000 किलोमिटर टाढा गयो। खोज्दा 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 10 वर्ष खोज्दाखेरि उसले हिरा त्यहाँनिर भेटाएनछ। अनि मर्ने बेलामा, बुढो भएर मर्ने बेलामा एकचोटि आफ्नो गाउँ त हेर्नु पर्यो, जे भने मेरो खेत छ त्यहाँ थियो, मैले बेचेर आएँ, त्यो मेरो जन्मभूमि एकचोटि हेर्नु पर्यो भनेर आफ्नो गाउँमा ऊ फर्किँदा त उसको खेतका ती चम्किला ढुङ्गा भट्टाभट प्रोसेस गरेर हिरा निकाल्दै रहेछ अर्को व्यापारी। भन्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले आफ्नो स्ट्रेन्थ देखिरहेका हुँदैनौँ, अनि अर्काको देखेर हामीलाई अर्का जस्तो हुन मन लागिरहेको हुन्छ क्या। म त्यो जस्तो हुन पाए त कस्तो राम्रो हुन्थ्यो। मलाई पहिला पहिला साथीहरूले भन्थे, कविता लेख्थेँ म, अनि कस्तो राम्रो कविता लेख्छस् यार, तँ त दोस्रो देवकोटा हुन्छस् होला भन्थे क्या। म भन्थेँ के खानु दोस्रो देवकोटा हुनु, पहिलो रमेश प्रसाई हुने हो म। रमेश प्रसाई हुन्छु। हामी चाहिँ जहिले पनि अरूको स्ट्रेन्थ हेरिरहेका हुँदो रहेछौँ, अनि अर्को चाहिँ आफ्नो स्ट्रेन्थ हामी खोजिरहेका हुँदो रहेनछौँ। त्यस कारणले हामीले आफूमा के छ, मैले मसँग बोल्ने कला थियो भन्ने कुराको पहिचान गरेँ र म बोल्न थालेँ। मैले बोल्नुलाई काम सम्झेँ। कहिलेकाहीँ भन्छन् नि मान्छेहरू, बोलेर मात्रै हुन्छ, काम गर्नु पर्दैन भन्छन्। अब मेरो बोल्नु नै काम हो त के गर्नु पर्यो, होइन? अनि त्यस कारण हामीले आफ्नो स्ट्रेन्थ चिन्न सक्यौँ भनेदेखि त्यो दिन हाम्रो काउन्टडाउन सुरु हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ अहिले युवाहरूमा के छ भन्दाखेरि +2 सक्ने बित्तिकै बाहिर गइहाल्ने। बाहिर किन जाने त भन्दा त्यहाँ पैसा छ, त्यहाँ पैसा छ बाहिर। फोटो देखेका हुन्छौँ नि त हामीले, समुद्री किनारमा चट्ट बिचमा खिचेका फोटो देखेका हुन्छौँ, 18 घन्टा काम गरेको फोटो हतपति हाल्दैन कसैले, त्यो देखेका हुँदैनौँ हामीले। अनि एकदमै अन्डर इस्टिमेट गर्दा रहेछौँ क्या हामी यहाँको चिजहरूलाई, आफ्ना चिजहरूलाई चाहिँ अन्डर इस्टिमेट गर्दा रहेछौँ। मेरो एउटा साथी अहिले अस्ट्रेलिया गयो, अस्ट्रेलिया गएर अहिले के काम गर्छस् भनेर सोद्धाखेरि त्यो कुखुरा भुत्ल्याउँदैछ त्यहाँ। अनि मैले भने यो कुखुरा भुत्ल्याउने पैसाले त पोल्ट्री फार्मै खुल्थ्यो त तेरो यहाँ त, त्यहाँ जति पैसा खर्च गरेर तिमी कुखुरा भुत्ल्याउन गयौ त्यसले त तिम्रो पोल्ट्री फार्मै खुल्थ्यो त यहाँनिर त। ऊ हाम्रो पारसजी, पारस बाहुन मेरो साथी, यहाँ पोल्ट्री फार्म खोलेर बसिरहनु भएको छ, उहाँले गरिरहनु भएको छ, किनभने उहाँले सम्भावना यहीँ देख्नुभयो। त्यस कारणले कहिले कहिले चाहिँ हामी भएका सम्भावनाहरू पनि चिन्दैनौँ कि देख्दैनौँ कि जस्तो पनि मलाई लाग्छ। अब अन्तिम कुरा, हामीलाई कहिलेकाहीँ के लाग्छ भने यो दुनियाँमा सबभन्दा बढी प्रब्लम भएको मान्छे मै हो भन्ने लाग्छ क्या। मलाई जति समस्या त कसैलाई छैन, घरमा पनि सुड्डोले गिदी हाफ हान्छ, किचकिच छ जहाँ पनि, अब रिलेसनसिप पनि त्यस्तै त्यस्तै छ, क्याच्याङ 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 क्याच्याङ, अनि पढाइमा पनि खासै राम्रो गर्न सकिएन, म जति प्रब्लमेटिक मान्छे यो दुनियाँमा छैन भन्ने लाग्छ क्या। त्यो जति ठुलो मूर्खता र भ्रम केही पनि होइन रहेछ साथीहरू। मलाई पनि त्यस्तो लाग्थ्यो, मै किन, हे भगवान् हे भगवान् म किन यस्तो हो भन्थेँ क्या, म किन यस्तो होला प्रभु भन्थेँ, म साह्रै गुनासो गर्थेँ जिन्दगीदेखि। एक दिन म एउटा अपाङ्ग पुनर्स्थापन केन्द्रमा गएको थिएँ, त्यहाँनिर मैले कम्मरदेखि तल नचल्ने दुईजना दाजुहरू भेटेँ। व्हिल चेयरमा हिँड्ने, कम्मरदेखि तल चल्दै चल्दैन, नङ काटिदिने अरूले, नुहाइदिने अरूले, शौचालय लगिदिने अरूले, अब कम्मरदेखि तलै चल्दैन त उहाँहरूको। त्यो दिन मैले साथीहरू पहिलोचोटि मेरो भगवान्लाई धन्यवाद दिएँ, हे प्रभु मेरो कम्मरदेखि तल चलेको छ। म थ्याङ्कफुल भएँ क्या त्यतिखेर। मलाई त नङ त काटिदिनु पर्दैन त, नुहाइदिनु पर्दैन, शौचालय लगिदिनु पर्दैन, यसरी बोल्न सकेको छु मैले। कति साथीहरू बोल्नै सक्दैनन् नि त।
साङ्केतिक भाषामा बोल्ने साथीहरू छ नि त, बोल्न नसक्ने। मैले त एक्सप्रेस गर्न पाएँ नि त आफूलाई, यसको लागि मैले भगवान्लाई धन्यवाद दिएँ। त्यस कारणले दुःखबाट, यो टेन्सन तनावबाट मुक्त हुने सबभन्दा सजिलो उपाय के हो भने तपाईँभन्दा दुखी मान्छेहरूलाई हेर्नुहोस्, तपाईँभन्दा दुर्भाग्यशाली मान्छेहरूलाई हेर्नुहोस्, तपाईँभन्दा कम फेसिलिटेड मान्छेहरूलाई हेर्नुहोस्। यो दुनियाँमा तपाईँभन्दा दुखी धेरै मान्छेहरू छन्। तिनीहरूको दुःख देख्नुभयो भने तपाईँको।